यहाँहरू सम्पूर्ण याजकहरूले श्रृङ्गीको विषयमा जान्न जरुरी देखियो। त्यस कारणले
सबैजनाले जसरी मैले श्रृङ्गी समातेको छु, यता हेर्नु होला मण्डपमा, यसरी नै श्रृङ्गी समात्छौँ हामी सबैले। यसरी श्रृङ्गी समात्छौँ अभिषेक गर्दाखेरि हामी सबैले दाहिने हातमा श्रृङ्गी समात्छौँ।
यहाँ दुईटा भाँडा छ क्या।
मङ्गलायतनो हरिः तं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
जेमा हामी जल छ त्यसमा पूजन गर्ने।
कामेनाग्नोसि चक्रेमापायां
मुद्रा अवगुण्ठ्य ॐ बं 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 अष्टद्वार्यमुद्धार्य उदकात् उदकं गृहीत्वा तेन जलेन आत्मानं पूजा सामग्रीं सम्प्रोक्ष्य अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा।
ॐ यस्मरेत् पुण्डरीकाक्षं स्वायाभ्यन्तरशुचिः।
पुण्डरीकाक्ष पराधो पुण्डरीकाक्ष पराधो पराधो पुण्डरीकाक्षः।
ॐ अग्निज्योतिर्ज्योतिरग्निः स्वाहा
सूर्यो ज्योतिर्ज्योतिस्त्वं कर्म साक्षी अविघ्नकृत यावत् कर्म समाप्तिः स्यात् तावत् त्वं
सुस्थिरो भव।
प्रार्थनापूर्वक नमस्कारान् समर्पयामि।
हस्ते अक्षतपुष्पाणि गृहीत्वा भद्रसूक्तान् पठेता। जीवसे तान् पूर्वयानि विदाहुमहे सुभगामयस्कारत तान्न पादो मयो भवातु भेखज तान् पुखानो जगागोष्ठानो हृद्यासे महि देवहितं जदायो शतमेन्न शरदो अन्ते देवा जतरानश्चकराचरसपुत्रा विश्वे देवा आदितिः दया शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये।
पति पत्नीमा पति देवताले मात्रै जल लिँदा हुन्छ, पत्नीले हात तल लगाइदिने, सिङ्गल हात, दोस्रो हातको प्रयोग नगर्नुहोला, एउटा तस्मिन् पुण्यभूमौ हिमवतखण्डे श्रीमद्विष्णुनदनदीनां परमपवित्रजलपाविते देवघट्ट गजेन्द्रमोक्षजनकपुरधाम विराजिते सिद्धनाथ मत्स्यक्षेत्रे कौलक्षेत्रे अस्मिन् अतिरुद्रयागमण्डपे विक्रमशके
बौद्धावतारे षष्ठी संवत्सराणां मध्ये नल्लां संवत्सरे श्री सूर्य
तरेण शतधारेण स्मवा कामधुक्षा गणपत्याद्यावाहि सरस्वत्यन्तदेवताभ्यो नमः। ध्यायामि। ध्यानार्थे आसनार्थे पुष्पाक्षतान् समर्पयामि। समर्चना सोद्धारान् देवताभ्यो नमः। मिलितपञ्चामिष्टानं समर्पयामि। मिलितपञ्चामिष्टानान्ते शुद्धोदकस्नानं समर्पयामि। शुद्धाङ्गापयामि। उपासमय गायता नरः पवमाना खले सोमो राजा विद्वान् लक्ष्मादं अथ सोवारे असवायेव सायवारे वीरुधापायामि। सिञ्चन्ति परिकिञ्चन्त्युसिञ्चन्ति पुनन्ति च सुरायै ब्रुवै मदेकिनी।
बृहस्पतिपरासु तास्तानो मुञ्चन्तवगोहसा गणपतियाद्यावाहितसोर्धारान् देवताभ्यो नमः। मधुफलं समर्पयामि। मुखवासार्थे ताम्बूलपत्र पूगफलं ऐलायलौङ्गादिकं सद्यावाहितवसोर्धारान् देवताभ्यो नमः। कृताया पूजाया साधुगुण्यार्थे यथा सप्तद्रव्यदक्षिणां समर्पयामि। शिवाय नमः। आसनार्थे बिल्वपत्राणि समर्पयामि। आयान् सर्पाश्च जातु धान्यो धाराचेः पराशुवा।
मुखे आचमनीयं जलं समर्पयामि। श्री पशुपते सदाशिवाय नमः।
भूर्भुवस्वः भगवत्
सदाशिव पशुपतिनाथाय
नमः। स्नानीयं जलं समर्पयामि। मधुपर्कः पशुपतिनाथाय नमः। पयस्नानं समर्पयामि। पयस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। शुद्धात्मनीयं जलं समर्पयामि।
अब हामीले दूध चढाएपछि एकपटक भगवान शङ्करजीमाथि जल चढाउँछौँ र एकपटक बाहिर चढाउँछौँ। प्रत्येक सिट चढाएपछि दुई पटक जल चढाउँछौँ हामीले। ध्यानले सुन्नुहोला। एकपटक भगवान भोलेनाथमाथि जल चढाउँछौँ हामीले, दोस्रो पटक भगवानजीको तल जो जहाँ हामीले अर्घ राखेका छौँ, विग्रह राखेका छौँ, त्यहाँ चढाउँछौँ।
मधुनक्तमुतो खसो मधुमत्पार्थिवगो राजा मधुतो सूर्याः माधवीर्गावो भवन्तु नः। मधु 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 पशुपतिनाथाय नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। शुद्धाङ्गात्मनि सगो सूर्ये शान्तगो समाहितं मा अपागोरस्यजोरसस्ताम्बो गृह्णाम्यत्तममुपयामगन्धरा यतवाजुष्टतमं मा भूर्भुवस्वः। श्रीशाम्ब सदाशिव पशुपतिनाथाय नमः। शर्करास्नानं समर्पयामि। शर्करास्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। शुद्धाङ्गात्मनीयं जलं समर्पयामि। शुद्धाङ्गात्मनीयं जलं समर्पयामि। शुद्धोदक।
अब जल चढाउने, खाली जल मात्रै।
शुद्ध
नित्यपुष्टां करेषणे ईश्वरे सर्वभूतानां तामियोपह्वये श्रिया।
जलमा अलिकति
अघोरेभ्यो घोरेभ्यो घोरघोरतरेभ्यः।
उर्वारुकमिव बन्धनान्
मृत्योर्मुक्षीयमामृतात्। भूर्भुवस्वः साम्ब सदाशिव पशुपतिनाथाय नमः। पाटलपुष्पोदस्नानं समर्पयामि। पाटलपुष्पोदक
आचमनीयं
पुष्पोदक भनिन्छ। पुष्प उदक र पुष्पमा मिलेको जल। सबैले अलिकति जलमा, जल हामी सबै बुझ्दछौँ। जहाँ जल भनियो त्यो पानी हो। पानी भनेको साधारण चिज हो, जल भनेको पवित्र चिज हो गङ्गा नदी आदिको। त्यसले गर्दा हामी जलमा अलिकति पुष्प मिलाएर भगवान्जीलाई चढाइदिन्छौँ। पुनः जल चढाउँछौँ खाली। अब हामीले चन्दन चढाउँ। सबैले चन्दन अनि वस्त्र।
शिवेन वचसा त्वा गिरिशाच्च पदामसि जतानः सर्वं जगदैज्मगो सुमना असद अर्यवोचद धान्यो धराचेः परासुवा असौ जस्ताम्रो अरुण उतवरो।
सबै लोक सबै ब्राह्मण देवताहरू आसन सुशोभित भइसक्नुभयो। पश्चिमको लाइनमा टोटल प्याक हो हाम्रो, कोही खाली छैन। दक्षिणतर्फ कोही खाली छैन। पूर्वमा ए उत्तरपट्टि।
मानस्तोके तनये मान आयुषिमानो गोपमानो स्वे गुरेरिखा मानो तेराग्रभामिनो पवीरे अभिमन्तः सदमित्वा हवामहे अस्त्राय फटाध्याये नित्यं महे शङ्करगिरिभं चारुचन्द्रावसन्तं रत्नाकल्पोज्ज्वलान्।
हुँदै नै इसारा गरिहाल्नु होला, त्यति बेला आउन पनि लाग्छ। हरि हो। अब हामीले अभिषेक प्रारम्भ गऱ्यौँ। सबैसँग हामीसँग सबै थोक तयार भइसक्यो। आऊ जल सबैसँग श्रृङ्गी सबैसँग छ। हजुर ल, ओम नमः शिवाय।
हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदं मा गायत्री
नम्बर 41,
सह बृहदुनिया
41 नम्बर
संगन्त्वा
41 नम्बर
चतुर्पदाश्चतुर्पदाः।
महाराज जी उनको बांध दीजिए।
जल जल जल।
नमो
नमो।
सबैजनाले श्रृङ्गीको जल जुन बचेको छ सबै शिवजीमाथि चढाइदिनु होला।
और श्रृंगी नीचे रख देंगे। श्रृंगी नीचे रख।
मात्राहीनं च भवेत् तत्सर्वं क्षम्यतां कर्मणः तेन श्री विश्वेश्वर भवानी पशुपते साम्ब सदा शिव।
स्वरूपगो साम्व्यवस्वविभाधाय नमः। वस्त्रं समर्पयामि।
यतापट्टि कसैसँग वस्त्र सबैसित छ? भगवान्जीलाई चढाउने कसैसित डबल छ? वस्त्रं समर्पयाएको छ। रातो धागो मौली सबैसित छ, चढाइदिनु होला। उपास्मै गाय।
एकचोटि जल चढाइदिनु होला। वस्त्रान्ते आचमनीयं जलं समर्पयामि।
ल।
वरेः अश्वा एव
पुष्पमाला।
स्वाहा।
माला लगाइदिनु होला सबैले।
शिवाय नमः। पशुपतिनाथाय नमः। पुष्पमालां समर्पयामि।
भस्म सबैकोमा भस्म होला, भस्म चढाइदिनु होला। प्रसत्य भस्मनायोनिमा कटोरीमा भएको चढाइदिनु सबै।
नमः।
हामीले जो चिजको नाम लिन्छौँ त्यो सकिन्छ। सिन्दुर चढ्दैन, सिन्दुर अर्घामा मात्रै।
अबिरं गुलालं समर्पयामि।
सिन्दुर सबैले। श्रृङ्गार सामग्री पनि हामी सबैसित छ। मा भगवती पार्वतीलाई श्रृङ्गारको सामग्री हामीसँग सबै छ। त्यो
घृतस्य
सबैले पुष्प चढाइदिनु होला एक एकवटा। सुगन्धीय पुष्पसारां समर्पयामि। नैवेद्यं पुरतो निधाय। भोग अगाडि राखिदिने भगवान्जीको, प्रभुको भोग अगाडि राखिदिने सबैजनाले चौकीमा। भोग हामीसँग सबैसित छ, भगवान्जी माथि होइन। सबैसँग अष्टोत्तर बेलपत्र छन्, हामी सबैसित अष्टोत्तर बेलपत्र छन्। विनोदजी कता हुनुहुन्छ?
ध्यानं ध्यानान्तया जलं समर्पयामि। प्राणाय स्वाहा, अपानाय स्वाहा।
शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च
शेखराय वामदेवाय विरूपाक्षाय कपर्दिने खड्वाङ्गिने
नमः। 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 नमः।
शिवपृष्ठाय भवाय ॐ सर्वाय ॐ त्रिलोकेशाय ॐ ललाटाख्याय
नमः। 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 नमः।
ॐ कृपानिधये
नमः। नमः।
कैलासवासिने ॐ कवचिने ॐ कठोराय ॐ त्रिपुरान्तकाय ॐ सामप्रियाय ॐ स्वरमध्यमाय ॐ त्रयीमूर्तये
नमः। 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 नमः।
ॐ सोमलोचनाय ॐ सूर्यलोचनाय ॐ अग्निलोचनाय ॐ अनेकात्मने ॐ सात्विकाय ॐ शुद्धविग्रहाय
नमः। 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 नमः।
ॐ शाश्वताय ॐ खण्डपरशवे ॐ अजपाशविमोचकाय ॐ अव्यग्राय ॐ दक्षाधरहराय ॐ हराय ॐ भुवनेप्रभिने
नमः। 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 नमः।
ॐ अपवर्गफलप्रदाय ॐ अनन्ताय तारकाय
नमः। नमः।
हाँ, इसके बाद में अब ब्राह्मणों का पूजन होना बाकी है।
बाबा पशुपतिनाथ की जय।
बालावत्यो
पनि लामबद्ध भएर सबैले सभ्यतापूर्वक गएर प्रसाद ग्रहण गर्नेछौँ।
जासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बाहुलं मे। ओंकार मन भज शिव ओंकार, ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महाशिव हर गंगेधार। ओम हर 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 महादेव एकानन चतुरानन पंचानन राजे ओ शिव पंचानन राजे हंसासन गरुडासन हंसासन गरुडासन राजे। ओम हर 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 महादेव चार
जय भुज राजाधिराजाय प्रसय्यसायिने
नमो वयं वै श्रवणाय कुर्महे।
समे कामान् काम कामाय मह्यं
कामेश्वरो
बर्हाणः शिवशङ्करः
सुरगरं वन्दे कारण।
ईश्वरी माता को अतिरुद्रयागको सबै भक्तजनहरूको पशुपतिनाथ भगवानको सबै गुरुजनहरूको
जय होस्। जय होस्। जय होस्। जय होस्। जय होस्।
को गौ माता को
जय होस्। जय जय होस्। शम्भो। हामी आफ्ना आफ्नो स्थानमा आसन ग्रहण गरौँ।
गुरुचरणकमलेभ्यो नमः। ॐ परब्रह्मणे च विद्महे गुरुदेवाय धीमहि तन्नो गुरु प्रचोदयात्। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद्व्रतम्। श्रीरामचन्द्र रघुपुङ्गवराजवर्य राजेन्द्र राम रघुनायक राघवेश राजाधिराज रघुनन्दन रामचन्द्र दासोऽहमद्य भवतः शरणं गतोऽस्मि। परम आदरणीय वन्दनीय गुरुदेवका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै यहाँ ड्यासमा उपस्थित हुनुभएको आदरणीय दाजु गोविन्द दाईप्रति नमन गर्दै सम्पूर्ण श्रद्धालु भक्तजनप्रति जय सीतारामको अभिवादन। अभिवादनशीलस्य नित्यबिन्दे पसेविन चत्वारि यस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। तपाईँहरू सबैमा आयु विद्या बल यस सबैको प्राप्ति होस् र हामी शिवजीको आराधनाको लागि जम्मा भएका छौँ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रेयां च वरदं वन्दे शिवं शङ्करम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
धेरै सुनेका हुन्छौँ, धेरै जानेका हुन्छौँ, धेरै पढेका हुन्छौँ, तर एउटा मार्गको चाहिँ निश्चय गर्न सकेका हुँदैन। त त्यो एउटा मार्गको निश्चय नभइन्जेलसम्म चार कोसे झाडीभित्र त छिरियो, मूल बाटो पत्ता लगाउन सकिएन। त्यो गोरेटो त्यो गोरेटो त्यो गोरेटो गर्दा गर्दै जीवन त सिद्धिन्छ, मूल पत्ता लाग्दैन। यो सबैको समाधान हाम्रो गुरुदेवले एक वाक्यमा दिइबक्सेको छ, एक वचनमा। सद्गुरुदेवबाट आएका महान वाणीहरू हो, जसलाई मैले सङ्ग्रह गरेर एकपटक 80वटा निकालिदिएको पनि थिएँ। हरेक बिहिबार घरमा पाठ गर्ने भनेर त्यो वितरण पनि भएको थियो, कतिले गर्नुभएको छैन। त त्यसबारेमा यहाँहरू कसैबाट पनि कुनै किसिमको फिडब्याक नआएको हुनाले अरू महावाणीहरू आउन बाँकी रहेछ। हजुरहरूबाट फिडब्याक आयो भने गुरुदेवको महावाणी अरू पनि आउँछन्। सम्पूर्ण शास्त्रको निचोड, सम्पूर्ण अभ्यासहरूको निचोड, सम्पूर्ण योग दर्शनको निचोड गुरुदेवले हामीलाई यसरी नै सत्सङ्गको क्रममा बताइबक्सेको छ। यसलाई एकदम राम्रोसँग अब स्मरणमा राख्नु, स्मरणमा राख्नुपर्ने शब्द जम्मा एउटा छ, अरू छैन। लाइन चाहिँ एक छ, गुरुवाणी। यो श्वास जो छ हाम्रो श्वास प्रश्वास भइरहन्छ, हामीले प्रयास नगरिकनै भइरहने एउटै मात्रै काम छ, त्यो श्वास प्रश्वासको क्रिया हो। न हामी श्वास लिन्छौँ भनेर तान्छौँ, न फाल्छौँ भनेर मेहनत गर्छौँ। बिना कुनै मेहनतले आफै भइरहने क्रिया यो हो। र यो श्वासलाई गुरुदेवले भनिबक्सिएको छ, यो श्वास आध्यात्मको प्रतिकूल, बडा ध्यान दिनु हजुरहरूले, यो श्वास आध्यात्मको प्रतिकूल र प्रकृतिको अनुकूल हुन्छ। हामीले फेरिराखेको श्वास अध्यात्मको प्रतिकूल, प्रकृतिको अनुकूल। यसरी हामीलाई चाहेर पनि श्रेय मार्गमा जान दिँदैन, विषय मार्ग, प्रवृत्ति मार्ग, संसार भोग मार्गतर्फै लगिरहन्छ। त्यसैले हरेक मान्छेले, आत्मकल्याणकारी मान्छेले आफ्नै श्वासलाई अध्यात्मको अनुकूल बनाउनु पर्छ।
हेलो, जय सियाराम। अहिले हामी यहाँ जो झाँकी प्रस्तुत गर्न गइरहेका छौँ, यो झाँकी परमपूज्य सद्गुरुदेवको अनन्य कृपा करुणाको कारण कुनै एउटा प्रसङ्गवश हाम्रो जनकपुरवाले महाराजजी, भूषण महाराजजीको कृपाले इन्डिया रङ्गमञ्च पटनाको बिहारबाट पाल्नुभएका इन्डिया रङ्गमञ्चका समूह यति बेला अतिरुद्र महायज्ञ
और ना होने के बीच क्या है?
होने और न होने के बीच है जो होने वाला है। ओम के अंकुर स्वर के बीच।
हे सर्वशक्तिमान, तो ये बताइए अब हम क्या करें? क्योंकि यदि आकार लिया है तब तो कर्म करना ही होगा।
तो आओ पहले कर्म की परिभाषा बनाएं।
कर्म वो है जिसका परिणाम आनंद हो।
और स्वयं आनंद क्या है? सभी सभी कुछ बनाना पड़ेगा। सुख सुख सुख, दुख दुख दुख, आनंद आनंद, प्रकाश प्रकाश, अंधकार अंधकार, जीवन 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 मृत्यु। इस शून्य को बनाना पड़ेगा।
तो आइए निर्माण कार्य आरंभ करें।
आरंभ अर्थात?
अर्थात ना होने से होने का अंकुर फूटना आरंभ है शक्तिमान।
तो आओ एक और शर्त बनाएं। आरंभ अकेला नहीं, आरंभ और अंत।
तो इस नवीन शब्द अंत की परिभाषा?
अंत की परिभाषा आरंभ बनाएगा।
तो हे सर्वशक्तिमान, आरंभ का कार्य आरंभ करो जिससे मैं अंत का अर्थ समझ सकूं। तो आइए निर्माण कार्य आरंभ करें।
एवं बहुशः
मेरो सीताराम। ओम नमः शिवाय। यहाँहरू सबै धेरै विद्वान हुनुहुन्छ, गुरुजीहरू पनि यहीँ हुनुहुन्छ।
यो भजनमा स्वर जहिले पनि दीर्घ गरिदिनुपर्छ। अनि त्यो राम पछिको एउटा जो रिनी नि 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 आउँछ त्यसमा आनन्द लिन सक्नुपर्छ समूहमा, समूह गायनमा। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। पटक पटक मैले यसरी नै हाम्रो गुरु दाजुभाइ दिदीबहिनीहरूको बिचमा कुराहरू राख्दा एउटा जिज्ञासा बार बार राखिराखेको छु कि 705 वर्षपछि फेरि त्यत्रो महायज्ञ हुनको लागि के यो धरतीमा कुनै त्यस्ता सत्पुरुष आउँदै आएनन् त? एउटा प्रश्न। दोस्रो, सत्पुरुष त आएका थिए। आचार्य राघवानन्दले त्यो यज्ञ गर्दाखेरि काशी नरेशले राज्यकोषबाट अर्थ व्यवस्थापन गरिदिनु भएको थियो। त यो 705 वर्षको अवधिमा त्यस्तो राज्यकोषबाट आर्थिक व्यवस्थापन गरिदिने नरेश पनि भएनन्, अरू उदार मना धनी मानी पनि भएनन् त? दोस्रो प्रश्न बन्छ। 705 वर्षसम्म यी दुवै कुरा नभएको होइन। सन्त महापुरुषहरू पनि अवतरित भएका थिए र प्रशस्त धनाढ्यहरू पनि थिए। थिएन त भगवत इच्छा मात्रै। भगवत इच्छा, भगवानले चाहेको पात्र र समय त्यो नआइकन यस्ता ठुला ब्रह्मयागहरू या रुद्रयागहरू हुँदा रहन्छ। जति बेला हाम्रा सद्गुरुदेवको यस धरतीमा अवतरण भएर उहाँको आफ्नो योग मार्गको उच्चतम अवस्था प्राप्ति भइसकेपछि भगवत प्रेरणा र आफ्ना गुरुको आज्ञाले लोककल्याणको लागि उहाँ सार्वजनिक भइदिनु भयो। त्यसपछि अनि समय समयमा सद्गुरुदेवको भित्र जो सङ्कल्प उठ्छ त्यही भगवत प्रेरणाबाट मात्रै उठ्छ। प्रेरणा त अरूलाई पनि आउँदो नि, मनमा यो गरौँ ऊ गरौँ भन्ने त लाग्दो हो, तर भगवत प्रेरणाको रूपमा आउने हाम्रो गुरुदेवकोमा मात्रै। त्यही भगवत प्रेरणाको स्वरूप ब्रह्मयाग भयो र अहिले रुद्रयाग हुँदैछ। यति अल्प अवधिभित्रमा यति ठुलो यज्ञ आर्थिक व्यवस्थापनको हिसाबले, अरू जनशक्ति परिचालनका हिसाबले, सम्पूर्ण कामका हिसाबले यति छोटो समयमा यो सम्भव हुँदैन, फेरि पनि सम्भव भइराखेको छ।
त्यसैले हामी सबैले गुरुदेवको बारेमा व्यक्त गर्न थाल्यौँ भनेदेखि हामीसँग भाषा नै हुँदैन, हामीसँग भाषाको अनुभव कम हुन्छ, भाषा हुँदैन, भाषा शब्द विन्यास गर्न सक्दैनौँ। यस्ता गोविन्द बाबु जस्ता केही विद्वानहरूले शब्द विन्यास गरेर मिठास रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो चाहिँ कृपा गुरुदेवबाट उहाँहरूलाई प्राप्त भएको छ। मसँग त्यस्तो शब्द विन्यास गर्ने त्यो सामर्थ्य छैन। त म यति के भन्न चाहन्छु भनेदेखि गुरुदेव हाम्रो जुन रूपमा हामीले यहाँ देखेका छौँ, हामी जस्तै मानिस, हामी जस्तै कपडा लगाउने, हामी सेतो कपडा लगाउँछौँ, उहाँ अहिले पहिले त सेतै कपडा लगाउनुहुन्छ, अहिले रातो कपडा लगाउनुहुन्छ। उहाँले चाहिँ हामी जस्तै नभए पनि थोरै मात्रामा पनि सुत्नुहुन्छ, थोरै मात्रामा हामी जस्तै नभए पनि थोरै मात्रामा पनि अन्न ग्रहण गर्नुहुन्छ, पानी ग्रहण गर्नुहुन्छ, अक्सिजन हावा इत्यादि लिनुहुन्छ। हामीलाई हामी जस्तै लाग्छ, तर उहाँलाई गम्भीरतापूर्वक अध्ययन गर्ने भएर भने हाम्रो सामर्थ्यभन्दा धेरै पर, धेरै परको उहाँ हाम्रो आउनुभएको छ। उहाँ चाहिँ विशिष्ट भगवत कार्यको सम्पादन गर्नका लागि भगवतको प्रतिनिधिको रूपमा उहाँ हाम्रो माझमा आउनुभएको छ। हाम्रो पनि जन्म जन्मान्तरका हाम्रा पुण्यका प्रभावले हामीलाई मानिस शरीर मिल्यो। मानिस शरीर मिलेर मात्रै पनि मान्छेले आफ्नो लक्ष्यमा पुग्न सक्दैन, सद्गुरुको आवश्यकता पर्छ। त्यो भगवान्कै कृपाबाट सद्गुरुको प्राप्ति हामीलाई भएको छ। त्यही हाम्रो गुरुदेव हो। अब।
उहाँले जति पनि क्रियाकलापहरू, जति पनि सार्वजनिक रूपमा क्रियाकलापहरू गर्नुभएको छ, सबै मानिसका लागि, सबै प्राणीको हितका लागि बाहेक उहाँको अर्को निजी कुरा, निजी स्वार्थ केही कतै देखिँदैन। भन्न त उहाँले के भन्नुहुन्छ भने म चाहिँ भारतमा बसेँ, त्यहाँ शिक्षा दीक्षा इत्यादि प्राप्त गरेँ, योगका गुरुहरूसँग भेट भयो, मलाई मेरो त्याग तपस्या लामो समयसम्म बसेँ, म त्यहाँ सन्त महात्माहरूको विशिष्ट मैले सान्निध्य प्राप्त गरेँ, उहाँहरूको कृपा मलाई प्राप्त भयो भनेर भन्ने इत्यादि कुरा गर्नुहुन्छ। तर मलाई के लाग्छ भने उहाँ जननी जन्मभूमि छ भनेर जो नेपालमा फर्कनुभयो, त्यहाँबाट उहाँ आएपछि हरेक काम, हरेक क्रियाकलाप उहाँका चाहिँ सबै नेपालको हितमा, नेपाललाई माध्यम बनाएर विश्व मानव समुदायको हितमा, विश्व मानव कल्याणको हितमा उहाँका सबै क्रियाकलापहरू, उहाँको बोली, वाणी, व्यवहार, उहाँको योग आसन इत्यादि सबै चाहिँ विश्व मानव कल्याणका लागि नै अहिलेसम्म चाहिँ परिमार्जित भएका छन्, अहिलेसम्म त्यही आधारमा परिलक्षित भएर सञ्चालित भएका छन्। हामी त्यसैका निमित्त हामी भन्न सक्दैनौँ गुरुदेवको कुराबाट सँगै साथमा हिँड्न पाए हुन्थ्यो भन्ने इच्छा हामी सबैलाई रहन्छ। तर कुन विधि हिँड्ने हो, कसरी त्यो हिँड्दाखेरि गुरुको त्यो कार्य, सद्गुरुको कार्यलाई सघाउ पुग्छ, हामीलाई केही जानकारी छैन। अहिले हेर्नुहोस्, यहाँ यत्रो यज्ञ सम्पादन भइरहेको छ, कसैले गरेन। राजा महेन्द्रका पालामा यो पशुपतिमा प्रायश्चित स्वरूप महारुद्री भएको थियो अरे।
अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यस मञ्चमा आसीन सन्त महात्माहरू, मेरा अग्रज दाई गोविन्द बाबु तिवारी, आदरणीय दाईहरू, वेदान्तीजी महाराज जो हामी सबै बीचमा अति चिर परिचित नाम हो, जसको आशीर्वादको छत्रछाया हामीलाई लगातार प्राप्त भइरहेको छ। सोधेको प्रश्नको अथवा त्यो प्रसङ्गको अलिकति म यहाँ हजुरहरू सामु केही कुरा राख्न चाहन्छु। आजभन्दा 8-9 वर्ष अगाडि बालुवाटारको नेपाल राष्ट्र ब्याङ्कमा जति बेला डाक्टर युवराज खतिवडा त्यहाँको गभर्नर हुनुहुन्थ्यो, त्यति बेला गुरुदेवलाई बोलाएर 5 दिनको साधना शिविर सञ्चालित रहेछ राष्ट्र ब्याङ्कभित्र। र म त्यही बेलामा सौभाग्यले गुरुदेवसँग जोडिन पुगेँ। म जोडिने मेन अवसर भनेको म साधना गर्छु अनि यो सिक्छु, मेरो लागि यो उपयोगी हुन्छ हुँदैन जानेर मैले त्यो गरेको होइन। नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा एउटा प्रोजेक्ट क्यानाडाको युनिभर्सिटीले टेक्निकल सपोर्ट गर्ने भनेर evidence based health policy and practice कसरी गर्न सकिन्छ भन्ने कुराको टेक्निकल सपोर्ट क्यानाडियन युनिभर्सिटी जहाँ म काम गर्थेँ त्यसले दिने थियो र मलाई त्यसको कोअर्डिनेसन म्यानेजमेन्टको जिम्मा दिएको थियो। र योग र मेडिटेसनको इम्प्याक्ट नेपाली जनतामा के हुन्छ भन्ने कुराको स्टडी गर्नुपर्छ भन्ने टपिक्स छानिएको हुनाले त्यही टपिक्सलाई मैले रिपोर्टिङ गर्नुपर्ने थियो र त्यो रिपोर्टिङ मेरो आफ्नो क्यानाडाको टिमलाई पनि र नेपाली टिमलाई पनि गर्ने चाहिँ सन्दर्भमा मैले योग र मेडिटेसनका बारेमा आफ्नो कोक्रेन रिभ्यूको एउटा मेथोडोलोजीलाई फलो गरेर कति यहाँ हेल्थको हुनुहुन्छ कोक्रेन लाइब्रेरी हामीले प्रयोग गरेर त्यो काम गरेका थियौँ। र त्यही सिलसिलामा मैले धेरै कम्प्रिहेन्सिभ इन्फर्मेसन थाहा पाउनु थियो योग र मेडिटेसनको बारेमा। त्यही सिलसिलामा मैले बुझ्ने क्रममा मैले पूज्य सद्गुरुदेवको दर्शन प्राप्त गर्ने सुअवसर प्राप्त गरेँ। जब मैले गुरुदेवको दर्शन प्राप्त गरेँ, मेरा सम्पूर्ण अनआन्सर्ड जति पनि आन्सर नभएका चाहिँ क्वेसनहरू थिए तिनको विभिन्न एङ्गलबाट मलाई आन्सर प्राप्त भयो र म गदगद भएँ। र त्यसको साथै गुरुदेवले मलाई फेरि प्रतिप्रश्न के गरिबक्स्यो भने, तपाईँले सोधेको प्रश्नहरू जति छन् त्यो सकिए त भन्नुभयो, तर तपाईँले सोधेको प्रश्नमा नेपालको हाम्रो जुन आफ्नो पुर्खाहरूले हाम्रा लागि छोडेर गएको जुन नासो जुन हामी प्रत्येकको शरीरभित्र दौडिरहेको छ, डिएनएमा दौडिरहेको छ, त्यो कुराको बारेमा त तपाईँले चर्चै गर्नु भएन, चर्चै उठाउनु भएन। यसले त आदि मात्रै समाधान भयो नि, खोइ त आदिको समाधान गरेको त भन्ने प्रश्न सुनेपछि म पनि झस्केँ। मलाई थाहा थिएन कि त्यो आदि के हो। आदि त मैले जानेछु, गुरुदेवको शब्दवाणीबाट सुन्दाखेरि आदि त जानिनँ। अनि मैले गुरुदेवलाई नै सोधेँ, गुरुदेव मलाई त त्यसबारे थाहा भएन। त्यो त मैले गुरुदेव भन्दैन थिएँ, मैले अहिले मात्रै भनिरहेको छु, त त्यो त महाराजजी भन्नुपर्छ भनेर सिकाइएको थियो मलाई। मैले त्यस्तो महात्माहरू कहिल्यै भेटेको थिइनँ। अनि महाराजजी मलाई त्यसबारे थाहा छैन, हजुरले नि बताइदिनु होला भनेर मैले भन्दाखेरि योग दुई किसिमको हुन्छ। एउटा मेनुअल टाइप बुझाउनको लागि भनिसक्यो गुरुदेवले, एउटा मेनुअल टाइप हुन्छ जसको गियर हुन्छ, 1 2 3 4 5 6 गर्दै हामी गाडी हाँक्दाखेरि गियर युज गर्छौँ। अर्को गाडीको जुन अटोमेटिक हुन्छ त्यहाँ गियरै छैन, त्यहाँ त साइकल चलाएर सजिलै चलाउन पाइयो, तर आउटकम त गियरवाला गाडीको भन्दा बढी हुने भयो नि।
तिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुष ते चरणारविन्दम्। निगम कल्पतरोरुगलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। पहले तो मैं यहाँ के जो रुद्राभिषेक करा रहे महाराज जी हमारे सिद्ध हैं वो, और बहुत साधना प्रज्ञ हैं, और वो और महाराज वेदांती हमारे पास बैठे हुए ये भी बहुत महापुरुष हैं। और हमारे पास दूसरे महात्मा भी बैठे हुए हैं, हमारे मणि बैठे हुए हैं। और यहाँ के श्री भक्तगणों को मैं बद्रीनाथ भगवान से ये प्रार्थना करूंगा, सभी को अच्छा रहे, आनंद रहे और सभी लोग सुखी रहें। और श्रद्धावान लभते ज्ञानम तत्परा सहित इंद्रिया ज्ञानम लब्ध्वा परम शांति मच्चेण अधिगच्छति। महाराज से आप सिद्धा करेंगे, सिद्धा रखेंगे तो आपको लव मात्र से ही बहुत बड़ा आनंद आएगा साधना में। वैसे खेचरी मुद्रा का भी अभ्यास महाराज ने किया है और मैं खेचरी मुद्रा ही सिखाता भी हूँ। और जो एक बार छेदन करा लेता है उसका अमृत आने लगता है। अमृत आने से मृत्यु का भय नहीं रहता है। और वैसे भी बहुत यहाँ लोग लगाए हुए हैं, बहुत से व्यक्ति ऐसे हैं जो लगाए हुए हैं, पर उनको जब तक छेदन नहीं होता है तब तक वास्तविक आनंद नहीं आ रहा है। क्यों? इसमें अमृत पान जो है वो छेदन से ही होता है। मैं था धराली में और बहुत जगह बहुत समय तक महाराज हमारा साथ रहा है। तो धराली में एक बहुत अच्छे वैष्णव सिद्ध पुरुष थे, मैंने उनसे सीखा था 50 साल पहले। उन्होंने कहा कि इस क्रिया को सीखने वाला योगी न फिर होगा न बाद में होगा। मैं शरीर छोड़ करके जाना चाहता हूँ। वैष्णव संत थे। आखिर उन्होंने हमको पूरा समझा करके और अपना छेदन कराया और उसके बाद उन्होंने कहा कि जब आप सिखाएंगे तो किसी को किसी प्रकार का कष्ट नहीं होगा।
ओम किणवंत विश्वमार्यं गोरक्षपालं कृषिस्यपालं शशहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदाब्जनानं परमानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षयम् एकं नित्यं विमलमतलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मञ्चमा विराजमान हुनुभएका सद्गुरुदेव श्री श्री महायोगी परमयोगी 1008 स्वामी महामण्डलेश्वर योगीराज जयदेवानन्द सरस्वतीजी महाराज, मञ्चमा आसीन गुरुवरहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योग साधक साधिकाहरू, भक्तजनहरूमा मेरो सीताराम, ओम नमः शिवाय। यहाँहरू सबै धेरै विद्वान हुनुहुन्छ, गुरुज्यूहरू पनि यहीँ हुनुहुन्छ। मैले शास्त्रको बारेमा त्यति जान्दिनँ। म वास्तवमा त विज्ञान साइन्सको स्टुडेन्ट हो। मैले कृषि रसायन शास्त्रमा पिएचडी गरे हो र कानुनमा स्नातक पनि हो। त्यसैले मैले योगकै अभ्यास गरेको हुनाले म योगकै बारेमा बताउन चाहन्छु। यहाँहरू योग त सबैले गर्नुहुन्छ, तर योग भनेको बहुत जटिल विषय छ। आजको पावन दिनमा, आज मङ्गलबार श्रावण महिना, यो योगको रचना भगवान शिवले नै गर्नुभएको हो। भगवान शिवले नै यसलाई रचना गरिएको भनेर बताइन्छ। भगवान शिवले सप्त ऋषिहरूलाई मानसरोवरको तटमा राखेर लोकलाई कल्याण गर्ने, अनन्तकोटि ब्राह्मणलाई कल्याण गर्ने साधना भनेको योग भनेर अनि ती सप्त ऋषिहरूबाट यसलाई फैलाएको पाइन्छ। र मच्छिन्द्रनाथले गोरखनाथलाई योगलाई तिमीले फैल्याउनु भन्दाखेरि उहाँले चाहिँ हजुरको कृपा आशीर्वाद चाहिन्छ भनेर शास्त्रमा गोरक्ष महापुराणमा बताइएको छ। र मच्छिन्द्रनाथलाई चाहिँ नि भगवान शिवले चाहिँ योगलाई चाहिँ प्रार्थना गर्दाखेरि ल के माग्छस् माग भन्दाखेरि मलाई केही पनि चाहिँदैन, हजुरको कृपा आशीर्वाद भए पुग्छ भनेर मच्छिन्द्रनाथले बताउँदाखेरि त्यसमा तिमीले लोकलाई कल्याण गर्न, आफ्नो व्यक्तिगत कल्याण गर्नलाई योग साधनालाई फैल्याउनु आफूले पनि गर्नुभन्दा मैले त यस्तो एउटा सानो योगीलाई यस्तो गहन विषय, यस्तो गहन साधना मैले गर्न सक्दिनँ, हजुरको कृपा आशीर्वाद चाहिन्छ भन्दा भगवान् शिवले म तिम्रै चेला भएर म यस धरतीमा प्रकट भएर तिमीलाई योग साधना फैलाउनलाई मद्दत गर्छु भनेको कुरा चाहिँ नै गोरक्ष महापुराणमा लेखिएको छ। त्यसैले भगवान् शिव स्वयं यस धरतीमा गोरखनाथको रूपमा प्रकट भएर यो योगलाई फैलाएको पाइन्छ। त्यसैले भनिन्छ तुम सतचित आनन्द सदाशिव आगम निगम परे योग प्रचारण कारण युग युग गोरख रूप धरे। यो भूमि भनेको तिनै गोरखनाथ बाबाको भूमि हो। त्यसैले हाम्रो आराध्य देव भनेको पनि गुरु गोरखनाथ हुनुहुन्छ। आराध्य गुरु, आराध्य देव भनेको भने भगवान् पशुपतिनाथ हुनुहुन्छ। उहाँकै 108 अवतार मध्ये सबैभन्दा महत्त्वपूर्ण अवतार नवनाथमा सबैभन्दा कान्छोनाथ आदिनाथ, भगवान् शिव आदिनाथ, माता पार्वती उदयनाथ, ब्रह्माजी सत्यनाथ, विष्णु सन्तोषनाथ, गणेश भगवान् गणेश गुरु गणेश गजकण्ठनाथ, चौराङ्गीनाथ, अचभ्यनाथ, मायारूपी दादा मच्छिन्द्रनाथ, गोरखनाथ। गोरखनाथ बालक स्वरूपका गोरखनाथले हठ योगको रूपमा यसलाई फैलाइन्छ।
नमो नमः। यस्याङ्के च विभाति बोधर्षुता देवापगा मस्तके बाले बालविदुर्गले च गरलं यस्योरसि व्यालराट् सोऽयं भूतिविभूषणः सुरवरः सर्वाधिपः सर्वदः सर्वः सर्वगतः शिवा शशिनिभा श्रीशङ्करः पातु माम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ब्रह्मा रुद्रकुमारो हरिवरुणयमा वह्निरिन्द्रकुबेरश्चन्द्रादित्यो सरस्वती उदधियुगनगा वायुर्भुजङ्गा सिद्धा नद्याश्विनौ दितिरदितिसुता मातरश्चण्डिकाद्या वेदास्तीर्थानि यज्ञा गणपसमुनयः पान्तु नित्यं ग्रहाश्च। सीतानाथसमारम्भां श्रीरामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्परां। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। भक्त भक्ति भगवंत गुरु चतुर नाम बपि इनके पद बंदन किए नासत विघ्न अनेक। श्री राम जय राम जय जय राम, श्री राम जय राम हम श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय
अलि उत्साहपूर्वक ठुलो स्वरमा।
नमः शिवाय,
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय।
अरे भाई, शंकर जी की आराधना कर रहे हैं और शंकर जी का कीर्तन करने में इतने कमजोर। वास्तव में आज मंचासीन महान योगी श्री महाराज जी के दर्शन हुए और अपने सिद्ध बाबा को तो जिनके सानिध्य में, जिनके संरक्षण में, जिनके आशीर्वाद से इतना बड़ा उत्सव हो रहा है, उनके चरणों में कोटिशः वंदन करते हुए, और मैं तो उनको कोटिशः, उनके साथ साथ समस्त साधक वृंदों को भी वंदन करते हुए।
महाराज जी, हम भी आपकी बहुत बहुत वंदन करते हैं।
कहीं पर भागवत में भी भगवान शंकर और विष्णु, ब्रह्मा विष्णु में कोई भेद नहीं माना गया है। दक्ष प्रजापति का यज्ञ नष्ट हुआ, नष्ट होने के बाद भगवान शंकर की कृपा से जब पूरा हुआ तो भगवान विष्णु वहाँ प्रकट होकर के कहते हैं कि हम तीनों में जो भेद मानता है ना, वो साधना को प्राप्त नहीं कर सकता। और राम जी की तो बात ही क्या कहना है, भगवान शंकर का और भगवान श्री सीताराम जी का ऐसा अनन्य एक दूसरे के प्रति प्रेम है जिस प्रेम का कोई वर्णन नहीं कर सकता। भगवान स्वयं कहते हैं, जे गंगा जल आन चढ़ावें ते सायुज्य मुक्ति मम पावें। अब लोग शंकर जी के ऊपर जल चढ़ा रहे हैं तो शिवलोक को जाना चाहिए ना, परंतु जाते कहाँ हैं? राम जी के धाम। ये और परस्पर में यहाँ तक भगवान कह दिए, शिवद्रोही मम भगत कहावा सो नर सपने मोहि न भावा। शंकर जी से द्रोह करने वाला कभी हमको भाता ही नहीं, अच्छा ही नहीं लगता। और क्यों नहीं अच्छा लगता है? भगवान शंकर राम जी के इतने बड़े उपासक हैं, इतने बड़े उपासक हैं, दुनिया में कोई हो ही नहीं सकता। वैष्णवा नाम यथा शंभु। अपन तो कहते हैं कि शैव लोग शैव की उपासना करें। भगवान शंकर इतने बड़े वैष्णव हैं और रुद्री में भी वैष्णव सी वाला मंत्र आता है, साक्षात आप वैष्णव हैं और उनको नमस्कार करते हैं। तो भगवान शंकर से बढ़कर के कोई वैष्णव नहीं और राम जी से बढ़कर के कोई भगवान शंकर से प्रेम करने वाला नहीं। कितना प्रेम करते हैं, इतना प्रेम करते हैं, उस प्रेम के परिणाम स्वरूप ही भगवान शंकर अपने शंकर रूप में न रह करके बंदर के रूप में आ जाते हैं। बोलो सियावर रामचंद्र भगवान की। हनुमान जी कौन है? शंकर स्वयं केसरी नंदन। शंकर सुमन नहीं, शंकर स्वयं केसरी नंदन। साक्षात शंकर ही केसरी नंदन बन करके, जैसे साक्षात परब्रह्म परमात्मा दशरथ नंदन बन करके आए, उसी प्रकार से हनुमान जी महाराज भगवान शंकर स्वयं हनुमान जी के रूप में राम सेवार्थ आगतः, राम जी की सेवा करने के लिए पधारे। तो हमें तो ऐसा लगता है जो चतरा में यज्ञ हुआ था, उस यज्ञ से हमारे भाव जगत में अभिवृद्धि हुई और कुछ क्षरण होने लगा। भाई साहब, कुछ परिस्थितियां बनी जो कई लोगों के अंदर उस भाव के क्षरण की अभिव्यक्ति हुई। वास्तव में वहाँ पर उस समय उन्होंने